गुड मर्निङ दर्शकवृन्द, अहिले 6 बजेको छ बिहानको। म चाहिँ गोठमा आएको छु। बुङ्गुर भैँसीलाई कुरो दिन। नयाँ खबर के हो भने हाम्रो भैँसी ब्याएर पाडो पाएको छ। अहिले खासै त्यस्तो काम छैन, म आफ्नो जबको सिलसिलामा हिँड्नुपर्ने भएकोले भिडियो बनाउनु पाएको छैन। तर म तपाईँहरूलाई मेरो सबै गतिविधि देखाउँदाखेरि यो पाडो पनि देखाउँछु है त। ल, अब यहाँ सुत्केरी भैँसीले कुँडो खाँदैछ। यो कसलाई हो त? यो उसैलाई हो। ल ल, खाऊ खाऊ। अब यस्तो स्याहार्ने मान्छे किन त? चुबे। अब चाहिँ हाम्रो भैँसी 3वटा भएको छ। ल, यही हो पाडो। आइ ल हेर त, कति दिन भयो बाबा? कति दिन भयो अरे? 4 दिन भयो हेर्नुहोस् है।
के गरेछ यसले?
ल चुपे। ल हेर्नुहोस्, 4 दिनको पाडा। कति वर्षपछि पाडा पायो हाम्रो घर, 9-10 वर्षपछि। ल ए चुपे। ल अब यहाँ कुँडो दिँदैछु, अब दुध दुहुँदैछ। तपाईँ कता जान्छ त अहिले घाँस खान? कता जान्छ? म यो खिचेर अनि बुङ्गुरलाई भुस दिएर लिएर जान्छु है, हुन्न? ल कुँडो पनि खाइसकेको रहेछु। 4 दिन अहिले हामी बेहोरे खाँदैछौँ है। यो पाडो भएको हुनाले चाहिँ 11 दिन राख्ने यसको। 11 दिनपछि बल्ल दुध दहीहरू अनि घिउहरू जमाउनको लागि चाहिँ हामीले ठेकीहरूमा राख्ने गर्छ, नत्र त्योभन्दा अगाडि चाहिँ अब 11 दिनसम्म चाहिँ जति आउँछ त्यति खाने हो। ल पाडो पाएको छ, अब दुध र घिउ प्रशस्त हुन्छ घरमा है। त्यो पाडो है है काली। ल अब बाबाले दुध दुहेको हेर्छु म है। ल खाइसकेको छु। कति राम्रो पहिला छोड्ने कि एकचोटि तपाईँले गरेर कसो गर्छ त?
एकछिन पहिले छोड्ने हो नि, सँगसँगै ल्याउने हो क्या अलिक।
ए यहाँ चाहिँ कुँडो खाएर चाहिँ तयार हुँदैछ। ल अब कुँडो दिएर भ्यायो, सरसफाइ गरेर भ्यायो हेर्नुहोस्। अब चाहिँ दुध दुहुँदैछ। म पनि दुध दुहुनु सिक्ने भनेको खोइ छाँटा आएन एक दिन। अब कहिले कता हिँड्नुपर्छ, कहिले कता हिँड्नुपर्छ, अनि ठ्याक्कै नभ्याउने क्या। त्यसलाई खुट्टा त दुखी आएन
उपालो गर्छ के
खुट्टा। ए अब हेर्नुहोस् है, पाडा फुत्काउँदैछ।
ए कुर्ची त पत्रै छ के
ए ए ल
माथि गएको खुट्टा
4 दिनको पाडो हेर्नुहोस् कत्रो। आए आए आए। अनि अहिलेसम्म चाहिँ यसले नि तान्ने नि, तपाईँले पनि दुहुने हो?
कहाँ पछि पछि गएको
ए अहिले के अरे त्यो पगुर गरेर अनि फेरि ल्याउने होइन? अब है यता कता गएको लौ? म त होइन। ओइ ल ल मासु तान्ने गर। ल खोइ त तानेको जानेन क्या? कि तान्ने भए?
किन जाने
ए पछि तानी भइहाल्छ त। आइ हेर्नुहोस्, आइ।
बोल्नु। कानमा त्यो बिरालो टोकेर हैरान पार्छ कि फेरि।
दुध दिनु लगाइरहेको छ, पाडा र यो सँगै दुहुने हो अहिले चाहिँ।
हेर्नु होला।
हेर्नुहोस्, 4 वर्ष 4 दिनको पाडो कति ठुलो। अब चाहिँ दुध चाहिँ पोहोर पनि 18 महिना दिएको हो, यसपालि कति महिना दिन्छ अब हेरौँ। आइ।
बोल भनेको कम।
पाडाले पनि खाँदैछ उताबाट, यताबाट चाहिँ बाबाले दुधैछ। दिनुपर्छ, पाडाकै दुध हो। यो भैँसी हाम्रो चाहिँ लोकल भैँसी हो है, यिनीहरू त्यस्तो गुजरातीहरू होइन, लोकल प्योर लोकल भैँसी हो। त्यही पनि दुध राम्रो दिन्छ। पोहोर त राम्रो दिएको थियो, अहिले अब झन् राम्रो देला नि। त्यसले कतिवटा सुम्को खान्छ त?
एउटा हो क्या।
भयो त्यति, फेरि दुहुनु पर्दैन। भयो ल खाऊ पाडा, खाऊ पाडा, खाऊ खाऊ तिमी।
बाजेलाई फोन गरेर त बाबु।
ए गरे छैन, गर्नु पर्ला नि।
कति माना गरियो एक पाथी गर्नु बाबा यो मिक्सिन फ्याम्मै भएछ त है।
अब म सर्किसक्यो नि त, योभन्दा अझ धेरै। पानी चाहिँ
धेरै हाल्नुहुन्न है, यति होइन पानी हाल्दैन। हेर्नुहोस्, गर्नु गऱ्यो बलरामले भैँसी पालेर खाँटी दुधमा पानी हालेर भन्छ नि, हाम्रो चाहिँ पखाल्नको लागि मात्रै हाल्ने, यति त्यहाँदेखि धेरै हालिन्न। बन्द भयो। अब यसलाई कति बेला थुन्ने त? अनि त्यसले तानेको हेर्नु न। सुबे अलि तानेको सब रोजी रोजी खाँदो रहेछ त।
अब जम्मै खान्छ नि, अलिअलि छोड्यो भने चाहिँ त्यो पनि खाइदियो। टाढाबाट खोले अब घामदेखि कोहीदेखि पानी पानी चाहिँ
पाडो 4 दिनको पाडो रे, कति ठुलो मान्छे बाबा कति। अब यसले चाहिँ छोडेको पहिला सँगैसँगै दुन्छ यो र पाडाले पनि खाने अनि बाबाले पनि दुने। त्यसपछि त्यति भएपछि अब 7 महिना दुध भइसकेपछि अनि फेरि यसलाई सब छोडिदिन्छ क्या। अहिले चाहिँ यो चाहिँ खान्छ यसरी लाटी छ। ल भन्दै मैले हाम्रो गोठमा भैँसी ब्याएको पाडो पाएको खुसियालीमा यो भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दै ल पाडो भयो है। अब कहाँ।